बाध्यता विदेश जाने नेपालीहरूलाई पाइला पाइलामा ठगिएको थियो। त्यही श्रम स्वीकृति लिनलाई हप्तौँ महिनौ लगाएर सयौँ हजारौँ लाखौँ रुपियाँ घुस लिइन्थ्यो। के के न हो जस्तो गरिएको थियो। तर गरे हुने रहेछ नि, आज एक घन्टामा श्रम स्वीकृति पाइन्छ, कुनै दलालको अनुहार हेर्न पर्दैन। त्यो हामीले गरेको चिज हो। 30 वर्ष लाग्दैन, 30 दिनमा गऱ्यौँ हामीले। त्यस्ता कयौँ चिजहरू छन् सरकारमा गएको 100 दिनभित्र भन्न सकिने। घन्टीमा पनि एउटा मन्त्रालयसँग 100वटा काम हुन्छ हामीले देखाउने। तर कतिपय कुरा शान्त भएर गर्नुपर्ने रहेछ। त्यही शान्त भएर गर्ने क्रममा हामी कोसिसमा लागि परेका छौँ। र यति कुरा चाहिँ भन्न चाहन्छु, काम गर्न नसकेको भिन्न र काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ हामी सबै मन्त्रीहरू। ढुक्क भएर बस्नुहोला। टाँसिएर जुगो टाँसिए टाँस्ने अनि प्रधानमन्त्रीले गलहत्याएर निकाल्नुपर्ने अवस्था रासोपाको हुँदैन, ढुक्क हुनुहोला। अब कुरा आयो चुनावी बेलामा हुने अफवाहहरूको। अहिले हाम्रा उम्मेदवार मिलन लिम्बूका बारेमा पनि त्यस्तै अफवाहहरू चलेका रहेछन्, चलाइएको रहेछ। भाडामा खटिएका मान्छेहरू किन परिचालित हुन्छन् थाहा छैन। एउटा नयाँ दल, नयाँ मान्छेहरू जो राजनीतिलाई सङ्ल्याउने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरू राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन्, त्यसका विरुद्ध भयभरका सबै शक्ति किन लाग्नु पर्यो मलाई थाहा छैन। हामीले त घन्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, हाम्रो चुनाव चिन्ह घन्टी मात्र राखिएछ। जुन ढङ्गले बजेको छ, जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घन्टी होइन ढ्याङ्ग्रै राख्नुपर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ। तर एउटा कुरा यहाँलाई म के स्पष्ट पार्न चाहन्छु भने चुनावका बेलामा यस्ता फन्डा निरन्तर हुने रहेछन्। उहाँहरूलाई यस्तै फन्डामा चुनाव जितेको अभ्यास छ। अब त्यसलाई जवाफ दिएर कहाँ हिँड्ने? मिलन लिम्बू त्यो आरोप प्रत्यारोपको जवाफ लिएर हिँड्दैन। मिलन लिम्बू गरिब गाउँले एउटा किसानको छोरो हो, किसानको मुद्दा बोकेर हिँड्छ, यहाँका विकास निर्माणका मुद्दाहरू बोकेर हिँड्छ, बाटो नबनेका कारणहरू खोजेर हिँड्छ, किसानले आफ्नो उत्पादनको मूल्य नपाएको कुरा खोजेर हिँड्छ, व्यथिति विसङ्गतिको फाइल लिएर हिँड्छ। तर चोक चोकमा उभिएर भाडामा खटाइएका मान्छेहरूको जवाफ दिएर हिँड्दैन। जवाफ जनताले दिन्छन्, किनकि जनताले जवाफ दिन सुरु गरिसके। 21वटा जवाफ त दिए, अब 22औं जवाफ त दिन्छन् जनताले, चिन्ता गर्नु पर्दैन। परिवर्तन चाहने जनताहरूले यो जवाफ दिन्छन्। गत उपनिर्वाचनमा चुनावको 4 दिन अगाडि हेडलाइनमा मलाई एउटा कुनै विदेशी कम्पनीलाई नेपालको डाटा बेच्यो भनेर आरोप लगाएको थियो। यो लागिरहने रहेछ। यो सिन्डिकेट जसका विषयमा बोल्न मैले र हाम्रो पार्टीका मान्छेहरूले जब सुरु गरेका थियौँ, त्यसपछिको घेराबन्दी चलिरहेको छ। हामी टेरे पो, हामी टेर्दैनौँ, न डराउँछौँ न झुक्छौँ, न कसैले किन्न सक्छ। को जन्मिएको छ र हामीलाई किन्न सक्ने, को जन्मिएको छ र हामीलाई तर्साउन सक्ने, धम्काउन सक्ने? यो यात्रा त हिँडिसक्यौँ, सम्भव छैन। चुनावको 4 दिन अगाडि गत चुनावमा डाक्टर स्वर्णिम वाग्लेले म चुनाव उठेका थियौँ। चुनावको 4 दिन अगाडि बलड्याङ र हेडलाइनमा लेखियो रविले चाहिँ विदेशीलाई नेपाली डाटा बेच्यो भनेर। कहाँ बेचेको रहेछ भनेर मैले सोधेँ। त्यतिखेर कमिटी गठन गर्ने मन्त्रीलाई मैले अगाडि राखेर सोधेँ, कसलाई बेचेको रहेछ भेटाउनु भयो भनेर सोधेँ। उहाँले होइन विदेशीलाई बेचेको होइन रहेछ भनेर 1 वर्ष पछाडि भन्नुभयो। उहाँलाई त 1 वर्ष लाग्यो यसको जवाफ दिनको लागि, तर चितवनका जनताले त्यही चुनावमा 4 दिनपछि पहिलेभन्दा बढी मत दिएर मलाई जवाफ दिइसकेका थिए, सर्वाधिक मत दिएर पठाए। आजको दिनमा जनतालाई बेकुफ बनाउँछु भनेर सोचेर हुन्छ र? भाडामा मान्छेहरू पालेर जनतालाई दुःख दिन सक्छु, जनतालाई झुक्क्याउन सक्छु, पेट्रोल हालिदिएर, पेट्रोल दुई किसिमका, फेरि बाइकमा हाल्ने पेट्रोल र यहाँ मुखतिर हाल्ने पेट्रोल, दुइटै पेट्रोल दिएर चाहिँ जनता झुक्क्याउन सक्छु भनेर राजनीति गरेकाहरूलाई के थाहा? इमानका साथ पसिना बगाएर आफ्नै कमाई खर्च गरेर चुनाव लडेको, जनताहरूले दिएको मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल यिनलाई के थाहा? जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्। ल ठिक छ, हामी बेइमान नहौँ रे, हामीमाथि लागेका आरोपहरू ठुलै आरोपहरू हुन् रे। हामी त आएको 1.5 वर्ष न भयो। ल नेपालको राजनीतिबाट अहिलेको यो 1.5 वर्ष हटाइदिनुहोस्, यो 1.5 वर्ष निकालेर फालिदिनुहोस्। ल के 1.5 वर्ष अगाडि यो देश भने जस्तो थियो? 1.5 वर्ष मात्र भयो यो देश बिग्रिएको। देशमा युवाहरूले रोजगारी पाउन नपाएको 1.5 वर्ष मात्र भयो। ठेक्का पट्टामा घुस चलेको 1.5 वर्ष मात्र भयो। कर्मचारी तन्त्रले काम नगर्ने, सबै चिज सेटिङमा हुने, ठुला ठुला भ्रष्टाचारका काण्ड यो 1.5 वर्षमा भएको हो। व्हाइट बडी काण्ड 1.5 वर्षमा भएको हो। एनसेल काण्ड 1.5 वर्षमा भएको हो। टेरामक्स 1.5 वर्षमा भएको हो। कतिवटा काण्डको नाम लिउँ, इतिहासदेखि वर्तमानसम्म काण्डै काण्डको चाङमा बसेर हामीलाई ठग भन्ने।
यिनीहरू महाठग हुन्, चिन्नु। आज पनि जनताको अदालतमा यसै गरी उभिएर हिँडेको छु, केही पनि चाहिएको छैन र जिन्दगीभरि जनतासँग आँखा जुदाएर हिँड्न सक्ने नेता बनेर हिँड्न सक्छौँ। हामीसँग त्यो आँट छ, त्यो साहस छ। र यिनले मलाई दया गरेर छोडेका चाहिँ होइनन्। यिनीहरूको सरकार भएको बेलामा होइन छानबिन गरेको, प्रहरी लगाएको, कहाँ खुवाइन्छ खोज भनेको होइन। के ठग्यो, कहाँबाट ठग्यो, कसरी ठग्यो, भएभरको सम्पूर्ण राज्यका सारा शक्ति लगाएर छानबिन गरेको होइन र नसकेपछि अनि मिडिया चलाएको होइन र प्रमाण भेटिँदा आफ्नै दलको त्यति ठुलो नेता बालकृष्ण खाँडलाई घरबाट कठालोमा समातेर कोच्नेले मलाई के छोडेका होला नि त, मलाई दया गरेर माया गरेर छोडेका होला नि त, केही भेटिए पो थुन्नु। अझै पनि चुनौती दिन्छु, यही तालले त तपाईँहरू कहिल्यै सरकारमा आउनु होला जस्तो लाग्दैन। नेपाली जनताले तपाईँलाई ल्याउँदैनन्, तैपनि सङ्ख्याको खेल हो, तिकडम गरेर सरकारमा पुग्नु होला। पुगेको दिनको पहिलो निर्णय सबैले गर्नु होला। मलाई थुन्ने थुन्नुहोस्, खोज्नुहोस् प्रमाण, म तयार छु, एकदमै तयार छु, कसैलाई पनि भन्नुहोस् तयार छु। तर यसका पछाडिका कारणहरू, एउटा भर्खरै आएको दल, यति धेरै युवा साथीहरू र विषयविज्ञ साथीहरू आएको दलप्रतिको यत्रो धेरै डर त्रासको कारण के रहेछ भन्ने कुरा बिस्तारै बिस्तारै मैले पनि बुझ्दैछु। ती ठुल्ठुला हेडलाइन किन लेखिँदो रहेछ, के का लागि लेखिँदो रहेछ, कसको आदेशमा लेखिँदो रहेछ भन्ने कुरा सकेसम्म चुनाव अगाडि थाहा हुन्छ तपाईँलाई, सकिएर भने चुनाव लगत्तै थाहा हुन्छ। ढुक्क हुनुहोस्, म जनतालाई निराश पार्ने मान्छे होइन। आजसम्म मैले जनतालाई निराश पारेको छैन। चाहे टेलिभिजनमा एउटा क्यामेरा र एउटा माइक्रोफोन हुँदा रुँदै आएको मान्छे 34 वर्षदेखि निरन्तर त्यही चल्दै आएको थियो। अब यहाँ के भन्नुभयो होला र पानी खुवाउँछु भन्नुभएको होला, अनि 30 वर्षसम्म पानी खुवाउन रोक्यो केले? इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय खोल्छु भन्नुभयो अरे, 30 वर्षसम्म रोक्यो केले? बाटो पिच गर्छु भन्नुभएको थियो अरे, रोक्यो केले? ठेक्कै आफैले पाएको भन्ने सुनेको छु, रोक्यो चाहिँ केले? त्यस्तो के काम रोकियो जसलाई तपाईँले 30 वर्ष गर्न पाउनु भएन र अब यो 3.5 वर्षमा गर्दै हुनुहुन्छ? तर एउटै कुरा उहाँहरूलाई के थाहा छ भने आम नागरिकलाई हामी चुनावका बेलामा टाकटाक टुकटुक पारिहाल्छौँ, मिलाइहाल्छौँ भन्ने त्यो आत्मविश्वास छ। अब के खाएर मिल्नु? अब त मिल्दैन, अब त भङ पर्यो। कहिले भङ पर्यो भने गत मङ्सिरको चुनावदेखि भङ पर्यो, जनताले पत्याउन छोड्यो। अब जनताले त्यस्ता कुरा पत्याउँछन् भन्ने कुरामा हामीलाई विश्वास छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्नको निमित्त एक दुई कदम जनताले अगाडि सर्नै पर्छ।
हरूलाई 15 गते जम्मै मतपत्र समातेर छाप लगाएर त्यहाँ बाक्सामा पुग्नसम्म जम्मा 1 मिनट लाग्छ। 1 मिनट हाम्रो पार्टीको चुनाव चिन्ह हामीलाई दिनुहोस्। 3.5 वर्ष मिलाउने तपाईँलाई तपाईँको क्षेत्रमा दिनेछन् 3.5 वर्ष, जम्मा 1 मिनट। हेर्नुहोस् त त्यो 1 मिनटको ढङ्गमा पुग्दा कस्तो हुँदो रहेछ। 34 वर्षसम्म जम्मा 1 मिनटको त्यो हतियार प्रयोग गर्न नजान्दाखेरि 34 वर्षसम्म राजनीति आफ्ना लागि, आफन्तीका लागि, आफ्ना वरिपरिका लागि र थोरै अलिकति कता हो चाहिँ कार्यकर्ताका लागि। यो 34 वर्ष यसैमा अल्झाइयो, यसैमा डुबाइयो। यस पटक इलामलाई आएको यो अवसर, यो अवसरको सही सदुपयोग हुनेछ। प्रत्येक मतदाताहरूले कहीँ कतै पनि कसैको दबाब र प्रभावमा पर्नुपर्ने छैन। आ होला कता कता कारबाही गर्छु रे, यहाँ सुनेको छु मैले दुईटा कुरा सुने। एउटा केही
माटोका लागि केही गर्छु भनेर आएको। अब अर्को, मैले धेरै कुरा भन्नु छैन, अघि पनि मैले तपाईँलाई भनिसकेँ, किनभने मैले जति नै यो चर्को गर्मीमा चिच्याए पनि, जति नै हाम्रा साथीहरूले एउटा कुरा दोहोऱ्याए पनि, एक एक जोडे दुई हो, आखिर कुरो उही हो। म तपाईँलाई यो भन्न चाहन्छु कि विकल्प हामीसँग स्पष्ट छ, तपाईँसँग विकल्प स्पष्ट छ। त्यो बाँझो सागफारा जाने बाटो तपाईँले भोग्नु भएको छ आफ्नो जीवनभरि। म त एकचोटि पुगेको, तर विश्वास गर्नुहोस्, त्यो बाँझो सागफारा जाने बाटोले मेरो ससुराली कालीकोट दिल्लीकोट जाने बाटोलाई पनि पछार्छ, उछिन्छ, लिङ्गे पिङ खेले जस्तो महसुस हुन्छ बाँझो सागफारा जाँदा। मैले भोगेको छु अस्ति। अनि एकजना राजनीतिक कार्यकर्ताले अस्ति तनक्क छाती तन्काएर भने, हामीले 4 दिन लाग्ने बाँझो सागफारा एकै दिनमा पुग्ने बनायौँ भनेर। 30 वर्षको उनीहरूको उपलब्धि त्यो हो।
प्रथम हुन मन लाग्ने गरी दौडिरहनु भएको छ सबै दलहरू। त्यो दौडमा हामी पनि समावेश भएका छौँ।
स्वाभाविक रूपमा राजनैतिक दलहरूले यति बेलामा गृह कार्य गरेर एउटा भए पनि सिट बढ्छ हाम्रो भनेर मजाले होमवर्क गरिरहनु भएको छ। हामी पनि त्यही होमवर्क गरिरहेका छौँ। तर यो होमवर्क गर्ने दौरानमा हामी कतिको स्वस्थ प्रतिस्पर्धा।
मिलेर बसेको परिवारलाई यसो अलि यहाँभन्दा पश्चिमतिरको दिनभरि पोस्ट हाल्ने बेलुका गिटार बोक्नेले बिना सिद्धिका तर्कहरू प्रस्तुत गरेर देखेको छु। त्यसमा पनि चुलाचुलीवासीहरू एकदम सचेत हुनुहुन्छ। दिनभरि पोस्ट हालिरहेको छ, हालिरहेको छ, बेलुका गिटार ल्याएको छ, के भने अघि भने अनि भनेको छ कि जाति मुढाएर सुना। सतर्क रहनु होला, खबरदार गर्नु होला। यो आत्मीयताभित्रको, यो विविधताभित्रको आत्मीयता भत्काउन खोज्नेहरूलाई गिटार चाहिँ नलिनु होला, सोसियल मिडियामा सशक्त प्रतिभा चाहिँ गर्नु होला। आदरणीय चुलाचुली निवासी दाजु।
यो बाध्यता विदेश जाने नेपालीहरूलाई पाइला पाइलामा ठगिएको थियो। त्यही श्रम स्वीकृति लिनलाई हप्तौँ महिनौ लगाएर सयौँ हजारौँ लाखौँ रुपियाँ घुस लिइन्थ्यो। के के न हो जस्तो गरिएको थियो। तर गरे हुने रहेछ नि। आज एक घन्टामा श्रम स्वीकृति पाइन्छ, कुनै दलालको अनुहार हेर्नु पर्दैन। त्यो हामीले गरेको चिज हो। 30 वर्ष लाग्दैन, 30 दिनमा गऱ्यौँ हामीले। त्यस्ता कयौँ चिजहरू छन्। सरकारमा गएको 100 दिनभित्र भन्न सकिने घट्टीमा पनि एउटा मन्त्रालयसँग 100वटा काम हुन्छ हामीले देखाउने। तर कतिपय कुरा शान्त भएर गर्नुपर्ने रहेछ। त्यही शान्त भएर गर्ने क्रममा हामी कोसिसमा लागि परेका छौँ। र यति कुरा चाहिँ भन्न चाहन्छु, काम गर्न नसकेको भिन्न र काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडे।